आज पनि हामी यस किङडम स्पोर्ट्स क्लबद्वारा डिसइन्फेक्सनको कार्यलाई हामीले निरन्तरता दिँदै आज यस भीमसेन गोला मार्गमा डिसइन्फेक्सन स्प्रे छर्किने कार्य गरिरहेका छौँ। सधैँ आज पनि हाम्रा यस क्लबका सदस्य हाम्रा मित्र तिलक राईज्यूबाट ठाउँ ठाउँमा छर्किने काम भइरहेछन्। अहिले देशमा कोरोनाको महामारी बढेको बढै छ। हाम्रो देशमा मात्र के भने विश्वभरि नै अहिले कोरोनाको महामारी बढिरहेको बेलामा हामीले हाम्रो क्लबको तर्फबाट हामीले आफ्नो सक्दो यो हाम्रो सानो प्रयास मात्र हो। अहिलेको अवस्थामा आफूले गर्न सक्ने सानोभन्दा सानो प्रयासलाई पनि हामी ठुलो मानेर हामी गरिरहेका छौँ। हाम्रो यस क्लबका कोषाध्यक्ष श्री विजय विक्रम शाहज्यू, त्यस्तै हामीलाई साथ दिनुहुने कमलेन्द्र नमुना स्कुलका head administration Siddhartha sir, Siddhartha Lama, Siddhartha sir भनेपछि बानेश्वरभरि चिनिनुहुन्छ र साथै हामीलाई यस कार्यमा सहयोग गाडी दिएर सहयोग गर्ने एसके फ्रुट प्रडक्टका मालिक श्री सुनिल केसरीज्यूलाई हामी हाम्रो क्लब र यो हाम्रो सम्पूर्ण बानेश्वर हाम्रो वडावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुनिल केसरीज्यूले आफ्नो यो गाडी पहिला लकडाउन हुँदाखेरि पनि यसरी नै डिसइन्फेक्सन गर्नको लागि दिनुभएको थियो र त्यति बेलादेखि अहिलेसम्म पनि उहाँले आफ्नो यो गाडी यस कार्यको लागि उपलब्ध गरिदिनु भएको छ। त्यसै गरी हामीलाई टेक्निकल सपोर्टमा इजिपिएका राजु मानन्धर दाईले हामीलाई सहयोग गर्नुभएको छ भने हामीलाई केमिकल उसमा चाहिँ दिपक लामिछाने दाईले हामीलाई सहयोग गर्नुभएको छ। यस कोरोना महामारीको बेलामा कोरोनासँग लड्नको लागि हामी त बाहिर निक्लेका छौँ, तर तपाईँहरू घरमा बसेर सुरक्षासँग बस्दिनु होला। तपाईँहरूको लागि नै हो हामी बाहिर निक्लेको, तपाईँहरूको लागि नै हो, हामी सबैको लागि हामी बाहिर निक्लेका छौँ र तपाईँहरू भित्र बस्दिनु होला। अनि यो सम्बन्धी अनि हाम्रा कमलेन्द्र सुनमुना स्कुलका सिद्धार्थ सर के भन्नुहुन्छ कि सर हाम्रा टोलवासीहरूलाई?
टोलवासीहरू आफू सचेत रहौँ, घरमै बसौँ, साबुन पानीले हात धुौँ, सेनिटाइजर युज गरौँ। सबैलाई घरमै बस्ने आग्रह गर्दैछु। र यो कोरोनाको महामारी भीमसेन गोलाभित्र छिरिसक्यो, 28-29 जनालाई लागिसक्यो र यस कार्यक्रममा हामी आफै सचेत बस्नु नै सबभन्दा बेस्ट हो।
धन्यवाद सेवा सर। सेवा सरले भने जस्तै हाम्रो भीमसेन गोला एरियामा मात्र 34 जनालाई लागिसकेको छ अहिलेसम्म र यो अवस्थामा चाहिँ अब हामी आफै सचेत नभएदेखि भगवान्ले पनि के गर्न नसक्ने स्थितिमा आइसकेका छौँ। त्यो माथि हाम्रो देशको सरकारको अवस्था त यहाँलाई थाहा छ सर। हाम्रा मित्र तिलक राईज्यू निरन्तर योभन्दा अगाडि पनि यसरी नै यस काममा लागिरहनु भएको थियो। हाम्रा क्लबका सदस्य तथा एकदम समाजसेवी जुझारु युवा